माधवकुमार नेपालज्यूलाई समसामयिक विषय, राष्ट्रिय घटनाक्रमहरूको बारेमा, राष्ट्रिय राजनीतिको बारेमा र आजको यो भ्रमणको बारेमा पनि केही प्रकाश पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष जो पार्टीका नेता साथीहरू, पत्रकार मित्रहरू, आज तपाईँहरूको माझमा बोलौँ कि नजिक आउनुहोस् न।
होइन, नजिकै आउनु।
आज तपाईँहरूको माझमा आउने सौभाग्य मैले पाएँ र त्यसको निम्ति म यहाँ नगर कमिटी, धरान नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो उपाध्यक्ष कमल जयन्ती राईलाई अझै विशेष धन्यवाद दिन चाहन्छु र सारा व्यवस्थापन गर्नुभएको छ हाम्रो जीवन राईलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केन्द्रीय कमिटीको बैठक नसक्दै उहाँहरूले मलाई समातेर यहाँ ल्याउनु भएको छ। बरु उहाँहरूको कार्यक्रमको निम्ति बैठक छिटो छिटो सक्नुपर्ने स्थिति बन्यो, किनभने यहाँ विभिन्न समूहहरू परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने साथीहरूको एउटा पङ्क्ति रहेको हुनाले त्यसै उद्देश्यका खातिर म यहाँ आइपुगेँ र आइपुगेपछि तपाईँहरूसँग भेटघाट गर्ने हाम्रो पनि जिम्मेवारी र तपाईँहरूको पनि चाहना, यस सिलसिलामा यहाँ म आइपुगेको छु। तपाईँहरू सबैलाई थाहा छ, अहिले हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र प्रत्येक राजनीतिक घटनाक्रममा हाम्रो पार्टीको संलग्नता रहेको छ, भूमिका रहेको छ। हाम्रो संलग्नता र हाम्रो भूमिकाले राष्ट्रिय राजनीतिलाई तरङ्गित पनि गर्ने गरेको छ र दिशा प्रदान गर्ने पनि गरेको छ। सङ्कटमा रहेको राजनीतिलाई सङ्कटमुक्त गर्नका लागि पनि, सङ्कट निवारण गर्नका लागि पनि हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरिरहेको छ। त्यस हुनाले कसैले पनि हाम्रो पार्टीको अस्तित्वलाई र भूमिकालाई जतिसुकै हामीप्रति आक्रोश पोखेर हामीमाथि तथानाम गाली गलौजको वर्षा गरे पनि हाम्रो यो भूमिकालाई कसैले अस्वीकार गर्न सक्दैन। म ती सप्रेकाले पनि गर्न सक्दैन, बिग्रेकाले पनि गर्न सक्दैन। सप्रेकाले त गर्नु स्वाभाविकै हो। म ती बिग्रेर अझै अस्पतालमा लिएर जानुपर्ने स्थितिमा पुगेकाहरू तिनीहरूलाई पनि हाम्रो पार्टीको बारेमा केही न केही बोल्ने बाध्य नै बनाइरहेको हुन्छ। कसै कसैलाई लाग्ला होइन गाली गलौज पो गरे त कमरेडलाई चिन्ता पो लागेको होला भनेर भन्छन्। मलाई केही चिन्ता लागेन। राम्राले राम्रा कुरा भन्ने हो, नराम्राले नराम्रा कुरा गर्ने हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसो भएको हुनाले आफ्नो आफ्नो हैसियत सबैले देखाउने हो। तर हामी देश र जनताको हितका खातिर, समाजको अग्रगति र परिवर्तनका खातिर, कम्युनिस्ट आन्दोलनलाई जोगाउन, बचाउन र अगाडि बढाउनका खातिर, संविधानको रक्षा गर्दै समावेशी लोकतन्त्रको मान्यतालाई लागू गर्दै देशमा समाजवादको स्थापना कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्दै अगाडि बढिरहेको र अरू पार्टीभन्दा भिन्न ढङ्गबाट इतिहासमा उल्लेखनीय भूमिका निर्वाह गर्न सकौँ भन्ने मान्यता बोकेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भएको हुनाले समाजवादको यात्रामा हामी निरन्तर रूपमा अघि बढिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। 2 दिनसम्म हामी लगातार हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ। बडो सौहार्दपूर्ण वातावरणमा व्यापक अन्तर्क्रिया र छलफल गर्दै पार्टीका अहिलेका कार्यभारहरू के हुन् भन्ने कुरामा केन्द्रित हुँदै अहिलेको परिस्थितिका राम्रा र जटिलताका पक्षहरू के छन् भन्ने कुराको विवेचना गर्दै अन्तर्राष्ट्रिय परिवेशका जटिलताहरू के छन् र त्यस परिवेशमा नेपालको भूमिका के हुन सक्दछ भन्ने कुराको समीक्षा गर्दै हामीले बैठक सिङ्गो पार्टी शक्तिलाई परिचालित गर्ने उद्देश्यलाई अगाडि सारेर हामी अभियानसहित अगाडि बढ्ने सोच राखेर हामीले बैठक सम्पन्न गरेका छौँ। र हाम्रो यो पार्टी देशव्यापी रूपमा विस्तार भइरहेको छ र हामी 77 जिल्लामा मध्ये 76 जिल्लामा त कमिटी बनाइसकेका छौँ, तर हाम्रो प्रवेश 77 जिल्लामा भइसकेको छ। त्यसो हुनाले कसै कसैले यो त 9 महिने बालक भनी ठान्लान्, अझै पनि बालक 9 महिना पुगेकै छैन, 6 महिना मात्रै छ। तर यो 6 महिनाको नयाँ पार्टी भए तापनि पार्टीका अनुभव सिद्ध पुरानो आन्दोलनमा खारिएका, पार्टी निर्माणका अनुभवबाट गुज्रिएका, पार्टीलाई राष्ट्रिय राजनीतिको उच्च शिखरमा पुर्याउन सफलता हासिल गरेका, इमान्दारिता, निष्ठा र समर्पणको इतिहास र कीर्तिमान कायम गरेका नेता र कार्यकर्ताहरूको विशाल पङ्क्ति यो पार्टीसँग जोडिएको छ। त्यसो हुनाले जिल्ला जिल्लामा पार्टीहरू बलियो बन्दै गएको छ, विस्तार हुँदै गएको छ। र 753वटै पालिकाहरूमा पनि हामी फैलिने हिसाबले अधिकांश पालिकाहरूमा कमिटी बनाइसकेका छौँ। 6743वटा वडाहरूमध्ये हामी अधिकांश वडाहरूमा, बहुमत वडाहरूमा पुगिसकेका छौँ। र अब निर्वाचनको वैशाख 30 गतेको मिति तय गरिसकेको सन्दर्भमा त्यसको निम्ति हामी तयारीको अभियानमा पनि जुटेका छौँ। निर्वाचनको तयारीको अभियानमा जुट्ने सन्दर्भमा पार्टीहरूको बिचमा वार्ता संवाद पनि भइरहेको छ। कसरी सिटको तालमेल मिलाउने भन्ने बारेमा पनि छलफल भइरहेका छ। हामी सकेसम्म सबै ठाउँहरूमा कोसिस गर्नेछौँ र सबै ठाउँमा भन्दाखेरि अलिक बढी आशावादिता ज्यादा भयो भन्नुहोला, व्यक्तिवादिता ज्यादा छ, सबैको चाहना आकाङ्क्षा हुन्छ। कतिपय पार्टीहरूले म्यानेज गर्न सक्दैनन्, कतिपय पार्टीहरूको भित्र त्यहीँभित्र अन्तर्घात गर्ने प्रवृत्ति पनि रहेको हुन सक्दछ। तर अरू सबैभन्दा भिन्न हाम्रो पार्टीले अनुशासनको अनुपम उदाहरण प्रस्तुत गर्नेछ र हामी यथार्थवादी भएर अरूसँग पनि सिटको तालमेल गरेर अघि बढ्ने पक्षमा छौँ। हाम्रो आफ्नै हैसियत र शक्तिले पनि हामी जित्छौँ, तर पनि हामी अरूको पनि अस्तित्वलाई स्वीकार गर्छौँ, सम्मान पनि गर्छौँ र मिलेर अघि बढ्दाखेरि लाभ हुन्छ भन्ने कुराको विगतको अनुभवलाई पनि ध्यानमा राख्छौँ। पहिलो पटकको राष्ट्रिय सभाको चुनावमा पनि हामीले हाम्रै कलम चिन्हले जितेको थियो। कलम कति शुभ रहेछ भन्ने कुरा त बुझियो नि। कलम समात्ने तपाईँहरू, कलम र मोबाइल दुईटा समात्ने, क्यामेरा त छँदैछ साथ। तपाईँहरू अनि यो मुख पञ्चायत र बोलीबाट व्याख्या र विश्लेषण गर्ने यो सबै स्थितिमा भएका तपाईँ पत्रकार साथीहरूले देख्नुभयो। पहिलो पटक पनि हामी जितेका थियौँ र दोस्रो पटक भएको राष्ट्रव्यापी रूपमा भएको राष्ट्रिय सभाको चुनावमा समेत हामीले जितेर हाम्रो प्रतिद्वन्द्वीको रूपमा रहेको पार्टीलाई झन्डै धुलै चटाइदिए। बिचराहरू अहिलेसम्म अर्धबेहोस अवस्थामा छन्, उठ्न पाएका छैनन्। त्यो स्थितिमा अहिले बरबराइरहेका छन्, फरबराउन दिनुहोस्। मुखमा जे आयो त्यो थुतुनोबाट निकालेको निकालेकै छन्, त्यो थुतुनोबाट निस्किएको निस्केकै रहोस्। त्यहाँ मैले सिउनु पर्ने केही आवश्यकता छैन। भनेपछि अब हामी चुनावको तयारीमा पुरै जुट्नेछौँ। यसबीचमा यो पाँच दलीय गठबन्धनलाई तोड्न र यो गठबन्धनका दलहरूको बिचमा दूरी बढाउन र हाम्रो पार्टीले त धुलिसात पार्न, समाप्त पार्न निकै ठुलो षड्यन्त्र भयो। षड्यन्त्रका जालहरू बुनिएका थिए। मिटिङका मिटिङ, मिटिङका मिटिङ, कहिले यहाँ मिटिङ, कहिले त्यहाँ मिटिङ, कहिले यहाँ कागज तयार, कहिले त्यहाँ कागज तयार, हस्ताक्षर गर्नका निम्ति आतुरता, हाम्रो वैधानिकतालाई समाप्त पार्ने खालका कोसिस, अनि त्यसपछि हाम्रा सांसदलाई कारवाही गरेर निकालिदिने खालका प्रयत्नहरू, अनि यी सबै खालका चाहिँ दुस्साहस, त्यो पनि हामीहरू विरुद्ध पार लागोस् त भन्ने। किनभने हामीले पनि यतिकै समय बिताएका छैन। कस्ता कस्तालाई धुलो चटाइदियौँ, धुलो होइन, अब धुलो पनि छैन चाट्नु, राजा महाराजाहरू हराएर गए, के धुलो चाट्नु भनेपछि राजा महाराजालाई पनि हामीले फालिदिइसकेका छौँ भने यी कतिपय चाहिँ त्यो जुन प्रतिक्रमणका मान्यता बोक्ने पार्टीहरूलाई हामीले समाप्त पारिदिएका छौँ भने, अनि कतिपयले उठ्नै नसक्ने गरीमा पुर्याइसकेका छौँ भने यी अहिले पुराना कुराको याद गरेर हाम्रै शक्तिको आधारमा कुनै चुनावमा जितेकाहरू अनि त्यही सङ्ख्या देखाउँदै फुर्ती देखाइरहेका छन् भने त्यो केही अर्थ छैन। अबको चुनावमा हाम्रो पार्टीको सामर्थ्य र शक्ति देखिनेछ, धरानले पनि देखाउँदैछ। त्यस हुनाले अब धरान जागेको छ, एक नम्बर प्रदेश जागेको छ, सिङ्गो देश जागेको छ, हाम्रो पार्टी र कमिटीहरू जागेका छन्, क्रियाशील भएका छन् र यो चुनावमा हामी विजय प्राप्त गरी छाड्नेछौँ। र यस सिलसिलामा पार्टीमा प्रवेश गर्ने विशाल अभियान चलिरहेको छ। जिल्ला जिल्लामा जहाँ तहीँ पनि अस्ति भर्खरै म चिनको सिमानामा भएको भोटेकोशी गाउँपालिका, सिँगै गाउँपालिकामा रहेको केपीले कब्जा गरेको एमालेको समूह त्यागेर हाम्रो पार्टीमा प्रवेश गरे। अहिले भारतको सिमाना जोडिएको सुनसरी जिल्लामा म आइसकेको छु। यहाँ पनि विभिन्न दलहरू परित्याग गरेर चाहिँ नयाँ दल खोलेका साथीहरू विभिन्न जिल्लाहरूसँग जोडिएका उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पार्टीमा हामीले एकताबद्ध सामेल गर्नका लागि आइपुगेका छौँ। यसको लगत्तै म धादिङ जिल्ला जाँदैछु। धादिङ र नुवाकोटसँग जोडिएको पुरै पालिका र त्यो पालिकाले दुई जिल्लामा पार्ने प्रभाव, त्यो पनि पार्टीमा सामेल गर्ने विभिन्न पार्टी परित्याग गरेर आउनेहरूलाई पनि ल्याउनको लागि म जाँदैछु। त्यहाँबाट तुरुन्तै त्यसै दिन म फेरि रौतहट जिल्लामा आएँ। हामी मेचीदेखि महाकालीसम्मको यो यात्रामा लागिरहेका छौँ र यी सबै सन्दर्भले गर्दाखेरि हाम्रो कार्यकर्ताको मनोबल उठेको छ, उत्साह बढेको छ, आशावादिता जागेको छ, चुनावमा जित हुन्छ भन्ने विश्वास पलाएको छ र तपाईँहरूको साथ सहयोग चाहिन्छ। एमसिसी जस्ता खालका विषयवस्तुलाई त हामीले हल गरिदियौँ र बाटो देखायौँ र त्यसले एमसिसीको नाउँमा अमेरिकनको झन्डै आइपिएसको सदस्य बनाएर नेपाललाई एउटा देशसँग जोड्ने र एउटा ब्लकमा लिएर जाने केपी ओलीको कोसिसलाई असफल पारिदिएका छन्। केपी ओलीको कोसिसलाई असफल पारिदिएका छन्। उनले कम्युनिस्ट पार्टीको नाम अझै पनि जपिरहेका छन्, तर उनी कम्युनिस्ट रहेका छैनन्, त्यो समुदाय रहेन। किनभने अमेरिकाको ब्लकमा झन्डै नेपाललाई जोडिन पुग्यो। अझै भन्नुहुन्छ भने भारतसँगको ब्लकमा सैनिक ड्रिलमा नेपाललाई झन्डै लतारेर लिएर गयो। यो सबै अवस्थाबाट चाहिँ उनमा कम्युनिस्ट विचार चिन्तन रहेन। दक्षिणपन्थी घोर दक्षिणपन्थी प्रवृत्ति र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति, व्यक्तिवाद, निरङ्कुशता, व्यक्तिवादी स्वेच्छाचारिता, गर्दाखेरि उनमा कम्युनिस्टमा हुनुपर्ने कुनै किसिमका गुण र क्षमता, गुण र खुबीहरू छैनन्। यो सबै अवस्थाले गर्दाखेरि त्यो पङ्क्ति अब निराश नहोस्, आशाको उज्यालो छर्ने शक्तिको रूपमा अर्को पार्टी उदाएको छ भन्ने कुराको सन्देश जान सकोस् भनेरै पनि हामीले आफ्नो तर्फबाट कम्युनिस्ट आन्दोलनको हित र लोकतन्त्रको हितको र संविधानको रक्षाको खातिर आफ्नो भूमिकालाई अघि बढाउँदै लगिरहेका छौँ। यस सिलसिलामा तपाईँसँग भेट हुन पाउँदा खुसी लागेको छ। जुन गठबन्धन हामीले निर्माण गरेका छौँ त्यो गठबन्धनलाई महत्त्व दिनु भएन र विरोध गर्नुभयो भने ख्याल गर्नुहोस्, विगतमा हाम्रो हालत के भएको थियो। त्यस हुनाले गठबन्धनको विरोधमा नबोल्नुहोस्, गाली गलौज नगर्नुहोस्, नकारात्मक भावना पैदा नगर्नुहोस् भनेर उहाँले आफ्नै मुखारबिन्दुले बोल्नुभएको छ। उहाँको मुखारबिन्दुबाट आइसकेपछि म धेरै जवाफ दिनुपर्ने जरुरी छैन।
एमसिसीमा
अब जस्ताका त्यस्तै पास गर्नेहरू केपी ओलीजी हुन् प्रवक्ता, जस्ताका त्यस्तै पास गर्नु हुँदैन भन्ने कुराको अगुवा हामी हौँ। त्यसको निम्ति हामी सबै देशहरूसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। संसारभरिका देशहरूसँग हाम्रो मित्रतापूर्ण सम्बन्ध रहनेछ। हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछौँ। यस अर्थमा हामी कुनै देशको एउटा ब्लकसँग जोडिने छैन र सैन्य गठबन्धनमा त सामेल हुने प्रश्नै छैन। राजनीतिक गठबन्धनमा त सामेल हुँदैनौँ भने सैन्य गठबन्धनमा सामेल हुने कुरै हामी द्विपक्षीय सम्बन्ध राख्नेछौँ। र त्यो पनि यदि यो एमसिसी सम्झौता नितान्त आर्थिक सम्झौताको रूपमा मात्रै नेपालको हितलाई सर्वोपरि राखेर, नेपाली जनताको हितलाई ध्यानमा राखेर मात्रै यसलाई हामीले स्वीकार गर्छौँ भनेर त क्याबिनेटले बजाप्ता दस्तावेज नै पास गर्यो। त्यसलाई भन्छन् व्याख्यात्मक घोषणा, इन्टरप्रेटिभ डिक्लेरेसन। कानुनमै लेखेको शब्द हो यो, हामीले बनाएको शब्द हो है। सन्धि कानुनमा लेखेको शब्द हो, इन्टरनेसनल लसँग मेल खाने त्यो शब्द हो। यस अर्थमा त्यस अनुसार नै नेपालको संसदले नै त्यसलाई एमसिसी सँगसँगै त्यो इन्टरप्रेटिभ डिक्लेरेसन सँगसँगै टेबल गरिएको सम्भवतः तपाईँहरूले टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा देख्नुभएको छ। त्यो प्रत्यक्ष प्रसारणमा त्यो देखिसकेपछि पनि अब त मनमा शङ्का त हुन भएन नि। र त्यो ल्याउने कुरामा हामीले भूमिका खेलेका थियौँ र हामी गठबन्धन दलका सबै घटकहरू त्यसमा अगाडि बढ्यौँ र कुनै if and कुनै बटको कुरा पनि छैन। कुनै गठबन्धनसँग सम्बन्धित छैन, नितान्त आर्थिक सहयोग यो अनुदानको विषय बन्नुपर्दछ र नेपालको हितले सर्वोपरि प्राथमिकता पाउनेछ। यस मामिलामा हाम्रो केपी ओलीजीको मती चाहिँ ठिकै भएको जस्तो लाग्यो। उहाँले कोशी प्रदेशको नाम राख्नु भएको छ, तपाईँहरू कोशीवासीहरूको सान बढाउन खोज्नु भएको छ। मलाई सगरमाथावालाले भने सगरमाथा नाम पनि जोडिदिनुहोस् न भनेर भन्दै थिए। हामी सबै जात जातिहरू सबै बसेको सबैको आफ्नो भूमिकालाई सम्मान त हामी गर्छौँ, तर यो देशलाई जातीय द्वन्द्वमा नलिएर जाओस् भन्ने कुरामा सजग पनि हुन्छ। त्यसो हुनाले हाम्रा सबै जात जातिका मानिसहरू सबै ठाउँमा बसेका छन्। जातीय द्वन्द्वले युरोप कसरी ग्रस्त भएको छ भन्ने अनुभव हामीलाई थाहा छ। त्यसो हुनाले सबैलाई ढोक्क र विश्वस्त हुन दिनका लागि तर त्यो त्यो ठाउँमा रहेका जातिहरूको पनि भाषा संस्कृतिको पनि सम्मान गर्नका लागि हाम्रो संविधानले त्यो ढङ्गको व्यवस्था गरेको हुनाले यसलाई जातको धाराभन्दा अलग ढङ्गबाट हामीले लिएर जानुपर्छ। त्यसैले मलाई लाग्छ त्यही किसिमको चाहिँ सबैलाई मान्ने हुने किसिमको नाम ल्याउनु राम्रो हुन्छ भन्ने हाम्रो पार्टीलाई
सबैले मान्ने हुने भन्नेको यहाँहरूको धारणा चाहिँ कस्तो, कुन के नाम राख्दा चाहिँ मान्य हुन्छ त?
मैले भने अब जस्तो मैले भने जस्तो अब कोशीको कुरा भयो, सगरमाथाको कुरा भयो, यस्तो ढङ्गको चाहिँ नाम हुँदाखेरि त्यसले चाहिँ राम्रो गर्छ भन्ने लाग्छ।
अनि यहाँ किराँत प्रदेश, अब यसमा चाहिँ यहाँहरूको धारणा के छ? यो हुन जायज हो कि ठिक हो या बेठिक के हो?
होइन, यो यसरी एउटा जातिको हुने बित्तिकै यसले जातीय भावना
किराँत भनेको त एउटा जाति नभएर एउटा सभ्यता भन्ने पहिचान।
होइन, सभ्यता भए पनि जाति भए भने पनि हिन्दू सभ्यता पनि हो। किन हिन्दूको नाममा राख्नु? त्यसरी पनि हामी हिन्दू राष्ट्र राख्न चाहेनौँ, हिन्दूवालाले त्यही भन्छन्, हामीले किन राख्नु र त्यो? कसै कसैले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्छन्, हामीले बनाउन मानिरहेका छैनौँ। किन सबै जात जातिका मान्छेहरू बसिरहेको हुनाले त्यो सभ्यता त सबैको सभ्यता छ, हिन्दू सभ्यता, किराँत सभ्यता। किनभने हाम्रो देशको राज्य सञ्चालन कसले कसले गरेको छ थाहा छ? सबभन्दा सुरुमा गोपाल वंशीहरूले शासन गरे, अनि महिषपाल वंशीहरूले शासन गरे, किराँत वंशीहरूले शासन गरे। झन् पूर्व मात्रै किन, किराँत वंशीले त काठमाडौँमै बसेर सारा देशको शासन गरेका छन्। त्यसो हुनाले यो सबै कुरा चाहिँ फेरि यो खालि यो एक नम्बर मात्रै प्रदेशमा किन सीमित हुनु? काठमाडौँमा बस्ने किराँतीहरूले के गर्ने, अनि पश्चिम नेपालमा गएका हाम्रा किराँतीहरूले के गर्ने भन्ने प्रश्न खडा हुन्छ। त्यसो हुनाले सबैको भावनालाई सम्मान गर्ने गरी नै यसलाई टुङ्गो लगाउनु राम्रो हुन्छ।